अहिले बजिरहेछ बिहानको 7 अनि बिहान बिहानै मैले यस्तो खिर अनि सुजीको हलुवा बनाएर रेडी गरिसकेँ। So hello guys, good morning and नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला। अनि आज छ असोजको 1 गते, म नुहाइधुवाइ गरेर रेडी भइसकेँ। विश्वकर्मा पूजा हो आज चाहिँ। अनि तरकारीमा पनि भेजिटेरियन पकाएको छु आज मैले, दाल भात अनि आलुको भुजिया। मिठो हुन्छ खानामा। यो चाहिँ दाल र एउटा कुकरमा चाहिँ भात पाकेको छ। अनि त्यसपछि म पूजा प्रायः गर्दिनँ, बुढोले गर्ने हो। तर आज अब बिहान छिटो उठेको भएर सबै साफसफाइ गरेर अनि त्यसपछि भाँडाकुँडा धोइदिएँ भगवान्जीको पूजा गर्ने, किनकि भाइले गर्ने भनेर कुरा भएको थियो। बुढो सुतिरहनु भएको थियो अहिलेसम्म, ढिला उठ्नुहुन्छ कि। अनि त्यो मैले भाँडासाँडा चाहिँ माझेर ल्याइदिएँ। अनि त्यसपछि विवेकले पूजा गर्यो अनि ऊ लजाउँछ भिडियोमा आउनलाई। सो मैले पूजा गर्ने बेला चाहिँ भिडियो बनाइनँ। अनि ऊ चाहिँ गाडी धोइरहेको थियो त्यतिखेर। मैले यता सामान भगवान्जीको प्लेट स्लेट धुने बेला ऊ चाहिँ उता बाइक धोइरहेको थियो अगाडि गएर। अनि मैले भित्र चाहिँ पोछपाछ गरिसकेँ, बढार कुढार गरिसकेँ रुममा, तर बाहिर चाहिँ धोएको थिएन। अनि यो सबै सफा गरेर अनि पानी लगेर चाहिँ बाहिर धुन्छु। यहाँ त खासै त्यस्तो धेरै अब ठुलो गरिँदैन, किनकि अब बाइक मात्रै छ दुइटा। हाम्रो माइतमा चाहिँ अब घरमा त म त्यति बसेकै छैन, माइतमा चाहिँ कस्तो मजाले पूजा हुन्छ कि। अझ पहिला पहिला त पुरा प्रसादीहरू बनाएर मान्छेहरू बोलाएर पनि खुवाउने गरेको थियो होइन, मिल छ नि त घरमा अनि माइतमा। अनि त्यसपछि अहिले चाहिँ अब मम्मीले पनि गर्न सक्नुहुन्न, मम्मी अब पहिला जस्तो भएन नि त, अब ढाड दुख्छ यताउता प्रब्लम अब हुन्छ। सो अहिले अब अलिकति हल्का प्रसादी बनाउनुहुन्छ अलिअलि, अनि त्यसपछि प्रसादी चाहिँ बनाएर अनि बाँडिदिनुहुन्छ कि। अनि हाम्रो विश्वकर्मा पूजामा चाहिँ एकदम तराईमा चाहिँ एकदम स्पेसल मनाउँछन्। अनि यहीँ काठमाडौँमा पनि तराईको बस्नेहरू केटाहरू त्यो हुन्छ नि, स्टिलहरूमा काम गर्ने या ग्यारेजहरूतिर काम गर्ने, एकदम त्यो दिन चाहिँ पुरा डिजे सिजे बनाएर डान्स गरेर नाचेर केही हुँदैन, यस्तो रमाइलो हुन्छ नि। हाम्रो दिदी पनि मनाउनुहुन्छ, दिदीको पनि कारखाना छ, एल्युमिनियम स्टिलको उस नै हो, बिनाजु चाहिँ अफिस नै छ उहाँको। सो त्यहाँ पनि गर्नुहुन्छ नि। हरेक वर्ष चाहिँ हामी त्यहीँ जाने गरेको थियौँ। अनि योपालि चाहिँ अब पानी परेको परेछ, अनि नानी पनि अब रुगा लगाइरहेछ, त्यही भएर दिदीले बोलाउनु चाहिँ बोलाउनु भएको थियो, तर हामी नगएको, किनकि अब पानी परिरहेछ नि त। अनि फेरि आउने बेला बच्चा भिज्यो भने यत्तिकै त बिरामी भइरहेको छ, अनि हाम्रो बाहिर जाने प्लान भइरहेको छ। सो आज यसपालि चाहिँ नगएको हामी, नभए त बेलुकासम्म भयो नि बुढो चाहिँ बेलुका अफिसबाट आएर भए पनि हामीलाई लिएर जानुहुन्थ्यो। अनि हामी गएर त्यहाँ प्रसादीहरू खाएर खानासाना खाएर अनि जहिले राति सुनसान हुन्थ्यो, 11-12 बजीतिर, 10-11 बजीतिर त्यस्तै फर्किन्थ्यो हामी दिदीको घरबाट। इमाडोल बस्ने कि खास दिदी, अनि हामी चाहिँ यता किर्तिपुर। सो टाइम त लाग्छ, 20-25 मिनट जति लाग्छ जान आउन चाहिँ। बिस्तारै अब बच्चा बुच्ची लिएर गएपछि त बिस्तारै जानुपर्छ नि त। तर अब यसपालि हामी गएनौँ, पानी परेको परेछ 2 दिन 3 दिनदेखि, आज पनि पानी परिरहेको छ यस्तो बिहानदेखि सिमसिम सिमसिम। अनि अहिले म नुहाउने बेला चाहिँ अलिकति पानी रोकेको थियो, अनि त्यही भएर नुहाइधुवाइ गरेर अनि लुगा चाहिँ धोइनँ मैले, अनि घरहरू सफा गरेँ। अनि त्यसपछि पूजाको लागि चाहिँ रेडी भयौँ हामी। अनि विवेकले पूजा गरिदियो। अनि त्यसपछि ऊ बाहिर जानुपर्ने काम थियो, किनभने आज फेरि विश्वकर्मा पूजाको दिन अब ग्यारेजहरूमा ऊ गर्दैन नि त, बनाउँदैन नि त उनीहरूले, त्यो सलाई रिन्च चाहिँ उठाउँदैन। आज पनि घाम लाग्छ जस्तो छैन, पुरा धुम्म भइरहेछ। कपडा एउटा सुकेको छैन, यहाँ चाहिँ धोइदिनु पर्यो अब। सो मैले सर्टकटमा यस्तो थाली पनि सजाइदिइसकेँ। मलाई धेरै त्यो गर्नै आउँदैन के पूजाको उसहरू, त्यही भएर मैले हल्का फुल्का मात्रै सजाइदिएको छु। प्रसादी चाहिँ घरमा बनाइदिएँ। सो खानासाना खाइयो, पूजासुजा पनि सकिसक्यो। अनि यहाँ मेरो सन्तानहरू एउटै एयरपोर्ट खाएर बिजी छ, एउटाले नुहाउन जा भनेको नमानेर यहाँ टाँसेर, लाज लाग्दैन रुदानी? यत्रो भइसक्यो, 10 इयर्स भइसक्यो, यहाँ मम्मीको छातीमा टाँसेर बसिरहेछस्। हँ? यता हेर त, त ठुलो भएपछि भिडियो हेर्छस् नि, ल केही भन्नु छ अहिले? ल भन्।
केही भन्नु छैन।
त ठुलो भएपछि भिडियो हेर्छस् नि? तिमीलाई केही भन्नु छ माइकिन?
तपाईँ मर्नु हो भने मात्र हेर्छु।
हेर्न, यसलाई डाबो हेर्न त।
डाबो भएको के हो नि?
यसलाई रिस उठ्यो के? छोड्दैन। यस्तो छ जिन्दगी। सो अहिले 2 बजिरहेको छ, नानीको जौलो बसालिदिइसकेँ। अनि यहाँ यो हलुवा अनि त्यसपछि खिर एउटै भाँडामा राख्दैछु मैले। नानी यहाँ खेलिरहेको छिन्, पुच्चे गएको छ उता चङ्गा उडाउनलाई। घामै लागेन कि, लुगै धोएको छैन, पुरै लुगा यत्तिकै भद्रगोल छ। अनि पर्सि जानु छ, अब भोलि एक दिनमा के सुक्ला र लुगा धोएकै छैन, त्यही भएर। आज भोलि कहीँ जहाँ पाएको सुतिहाल्छ यो, फेरि किचनमा गएर सुतेर बस्छ। अनि गाइज, हावा चलिरहेको छ, यस्तो चिसो हावा चलिरहेको छ काठमाडौँमा। अहिले नै दसैँ त आइसक्यो जस्तो त पुरा त्यो चिसो यति धेरै भइसक्यो नि काठमाडौँमा। आमा, यसको खुट्टा कति चिसो, खुट्टा कति चिसो, खुट्टा कति चिसो तिम्रो। मोजा खै? मोजा लाउनु पर्दैन? न टोपी लाउँछिन् न मोजा लाउँछिन्, के गर्नु यसलाई? ए सान्बे, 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 खुट्टा कति चिसो तिम्रो? आप्पै, पुरै यस्तै भद्रगोल बनाएछ घर। टाँसेर बस्नुपर्छ मेरै काखमा। पुरै खुट्टा यति चिसो भएछ, यति चिसो भएछ यसको। रुघा लागेछ गाइज। अब यसलाई कसरी जाने, के गर्ने, बाटोमा पानी पऱ्यो भने बिजोग हुन्छ बच्चा लिएर। आच्छा, खुट्टा कति चिसो? हँ? खुट्टा कति चिसो? दादालाई बोल, दादा आउनुहोस् भन। दादा आउनुहोस्, दादा आउनुहोस्।